नमस्ते, दैनिक टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईहरुलाई भरपूर अपडेट गराउने क्रममा आज यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले निकालेको एउटा महत्त्वपूर्ण सूचना शिक्षकसँग सम्बन्धित लिएर उपस्थित भएको छु। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब पनि लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्र शैक्षिक सूचना व्यवस्थापन शाखा सानोठेमी भक्तपुर। शिक्षकहरूको विवरण अद्यावधिक गर्ने म्याद थप गरिएको बारे। श्री स्थानीय तह सबै प्रस्तुत विषयमा यस केन्द्रको चलानी नम्बर 24 मिति 2081 8 महिना 27 को पत्रबाट शिक्षकको विवरण मिति 2081 9 महिना 4 गतेसम्म गरिसक्नका लागि अनुरोध गरिएकोमा सबै विद्यालयहरूबाट एकै समयमा अद्यावधिक गर्दा इमिक्स सिस्टममा पर्न गएको भारका कारण विवरण समयमा अद्यावधिक गर्नमा कठिनाई भएको गुनासो प्राप्त हुन आएकोले उक्त विवरण अद्यावधिक गर्ने म्याद मिति 2081 9 महिना 10 सम्म थप गरिएको बेहोरा निर्देशन अनुसार अनुरोध छ। बोधार्थ श्री शिक्षा विकास निर्देशनालय सबै आवश्यक समन्वय एवं सहजीकरणका लागि श्री शिक्षा विकास तथा समन्वय एकाइ सबै आवश्यक समन्वय एवं सहजीकरणका लागि श्री विद्यालय सबै थपिएको म्यादभित्र विवरण अद्यावधिक गर्नुहुन। हजुर, आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला। आज मात्र आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। साथै तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोग विनि प्रास र शिक्षक लाइसेन्सको लाइभ र लाइभ रेकर्डेड क्लासहरू लिन चाहनुहुन्छ भने यो भिडियोको अन्तिममा आउने भिडियोलाई हेर्न सक्नुहुन्छ। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ विजय।